Hello, welcome back to my channel. आज चाहिँ हाम्रो यात्रा चाहिँ टक्क लाएर चितवन हुँदैछ। अब गाडीको सबै बुस्टहरू यताउति सबै फेरेर राम्रो बनाएको छौँ। अब हामी चाहिँ चितवनको यात्राको लागि रेडी छौँ, जाँदैछौँ। गाडीको चेक जाँच हुँदैछ। हाम्रो चाहिँ अब चितवन लान लाग्छौँ, यसो हेर्नु पऱ्यो नि। ल, welcome back. अब हामी चाहिँ 2 बज्यो, 2 बजे अब हामी चाहिँ यहाँ ग्वार्कोमा छौँ। अब यहाँबाट अब हामी जान्छौँ, कति बजे पुग्छौँ हेरौँ। ल, हामी चाहिँ नौबिसे बजारमा आइपुग्यौँ। खाजा भन्ने कि खाना भन्ने, अब खाँदैछौँ, खानाको लागि बस्दैछौँ। अब हेरौँ। ल, हाम्रो चाहिँ खाजा ब्रेक सकियो। हामी चाहिँ नौबिसे बजारमा खाजा खायौँ दाजुभाइले। अब एकैचोटि कहाँ हाम्रो यात्रा?
अब सायद मलेखु हुन्छ।
अब मलेखुतिर हुन्छ कि कहाँ हुन्छ। हामी चाहिँ यहाँ धादिङ गजुरीको जाममा छौँ। खतरा जाम पर्यो, जाम छ, डेन्जर छ जाम। के को जाम हो?
2 बजिहाल्यो।
हामी चाहिँ मलेखु बजार आइपुग्यौँ। अब पानी सिमसिम परिरहेछ। अब एकैचोटि मुगलिनमा गएर रोक्छौँ कि के गर्छौँ। दाइ सुतिराख्नु भएको छ यहाँ मस्त। म चाहिँ एक्लै सोलो ड्राइभ हान्दैछु। मुगलिन आइपुग्न लाग्यौँ हामी चाहिँ। पुरै जाम छ, पुरै यस्तो छ है हालत, बाढी बाढी गाह्रो छ। अब कुन बेला पुग्ने हो हेरौँ। बजार आइपुग्न लाग्यौँ ठ्याक्क मुगलिन बजार। यस्तो जाम छ आमामा, 7 बजिसक्यो, पुरै जाम छ, डेन्जर जाम छ। दाइ चाहिँ त्यहाँ हेर्न गइरहेछन्, के को कारणले रहेछ भनेर। पुरै जाम छ डेन्जर। आज दह्रो टाइम लाग्यो यार। कहाँ गयो त्यहाँ बिनहरू हेर्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ मुगलिनको जाममा छौँ। अब यो गयो अब यस्तो खतरा जाम छ नि, यो सबै जाम हो ल, पुरै पुरै बब्बाल जाम छ पुरै। अब आज गाडीमै बास होला जस्तो छ स्थिति हेर्दाखेरि। गाडीको हालत नै कबाडी छ। खै जाम गर्नलाई नि पुरै जाम छ ल। बाफ रे बाफ, ल यिनीहरू फेरि किन रङवे गएको होलान्, हिरो बनेर किन होला है रङवे ल्याउनु चाहिँ। हामी यहाँ फाइनली दासढुङ्गा आयौँ। एकदम हावा चलिरहेछ। कस्तो हुँदैछ दाइ? यस्तो मजाको हावा, यस्तो दामी हावा चलिरहेछ। कति बज्यो भनेदेखि ठ्याक्कै 8:30। खतरा जाम पर्यो पुरै, यत्रो छ यार। आमा पानी क्या मजाको यार। हामी चाहिँ गलेश्वर आश्रम आइपुगेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ गलेश्वर आश्रम यही हो, एकदम राम्रो छ। गलेश्वर आश्रम देवघाट 5 नम्बर छ। यो चाहिँ तनहु। टिकटक बनाउँदै हुनुहुन्छ दाइ चाहिँ। जाउँ अब हामी चाहिँ सीता गुफातिर लाग्छौँ। वशिष्ठ गुफा हो र अब यहाँबाट चाहिँ सीता गुफाको यात्रा हाम्रो हुँदैछ। यही हो सीता गुफा चाहिँ, यहाँ ऊ त्यहीँ हो, तर हामी चाहिँ यहाँबाट जान्छौँ। एकदम राम्रो बनाएको छ यहाँबाट जाने ठाउँ चाहिँ। यस्तो दामी ठाउँ छ यहाँ चाहिँ, हेर्न सक्नुहुन्छ तपाईँहरू। सीता गुफा जाने बाटो।
सक्नुहुन्छ जटायु सीता गुफा।
माथिबाट खसालेर फुट्छ होला।
आइडिया ला होला क्या। यहाँ हुन्छ सीता जी।
बाँदरको हातमा नरिवल।
हामी चाहिँ यहाँ चक्रवतीमा आइपुगेको छौँ र एकदम राम्रो दृश्य छ यता चाहिँ। अब हामी गुरुलाई भेट्न जान्छौँ, एकछिन भेट्छौँ अनि जान्छौँ। हामी चाहिँ यहाँ चितवन भरतपुरमा आएको छौँ। टक्क लाएर एकछिन चियासिया खाएर, गर्मी चाहिँ डेन्जर छ, चियासिया खाएर अब आउँछौँ। कहाँ जाने हो डिसिजन गर्छौँ। हामी चाहिँ अहिले रत्ननगर आइपुग्यौँ। अब यहाँबाट हाम्रो यात्रा चाहिँ टक्क लाएर सौरासम्मको हुन्छ। दाजुभाइ अब रमाइलो हुँदैछ, गीत सुन्दै रमाइलो गरेर जाँदैछौँ। आज 3 दिनको दिनमा हामी चाहिँ सौरामा घुम्यौँ। हिजो देवघाटको के अरे सीता गुफा यताउति घुम्यौँ। अब सौरा जाउँ, हेरौँ कस्तो हुन्छ। ल ल, हामी चाहिँ यहाँ सौरा हाहा भन्ने ठाउँमा आइपुग्यौँ। रमाइलो छ सौरा, मेरो बेस्ट ठाउँ नै भन्न मिल्छ सौरामा चाहिँ। यो गोही गोही होइन, यो चाहिँ के हो भनेदेखि घरियाल भन्छ यसलाई चाहिँ, होइन। अहिले अब
यो चाहिँ के बोराहरू हालेर जस्तो रहेछ।
जेन्टिल हुन्छ यिनीहरू।
है
प्रजाति हो। यस्तो छ त बस्छ।
हामी चाहिँ अब इलाफिन ब्रिडिङ सेन्टरतिर जान्छौँ। यहाँ हामीले देख्न सक्छौँ। अब हाम्रो यात्रा एकैचोटि त्यहाँ हुन्छ, त्यहाँ गएर हेरौँ के कसो छ। यो चाहिँ इलाफिन ब्रिडिङ सेन्टर हो। हात्तीहरू हेर्न सक्छौँ। मुल्तानी मिट्टीमा इन्जोय गर्दैछ हात्तीहरू। ह्युज छन् हात्तीहरू चाहिँ, एकदम ठुल्ठुलो छन्। आमामामा, कत्रो सुँड पनि यार। प्रकृति काली हो यो हात्तीको नाम चाहिँ। अनि यो हात्तीको नाम चाहिँ के हो भनेदेखि राजगज भन्ने चाहिँ यो हात्ती हो। राजगज यसको बच्चा हो क्यारे यो चाहिँ। यसको नाम चाहिँ, यो चाहिँ अलिक भाइरल हो होइन क्यारे, जुनकली भन्ने रहेछ। यो चाहिँ केटी रहेछ जुनकली भन्ने चाहिँ। यो चाहिँ बच्चा रहेछ। हामी चाहिँ नारायण तीरतिर यसो चलपल दिन आइरहेछौँ। नारायण तीर यही हो, पुरा बोटिङ खतरा हुँदैछ उता। ए डेटिङ पनि नेपालको फर्स्ट राइनो क्रुज है। ल यहाँ त टक्क लाएर दामी छ राइनो क्रुज, दामी छ है। ल नारायण तिल सबैजना रमाइलो गरिरहेछन्, पुरा गीत बजाउँदै। ओहो यो पो त रमाइलो।
गर्लफ्रेन्डलाई खुसी पार्नु छ भनेदेखि चाहिँ यहाँ छ है, सरप्राइज गिफ्ट दिनुहोस्, खुसी हुन्छन् गर्लफ्रेन्डहरू। ल विचार गर्नुहोस्, यो होइन यो। हामी चाहिँ अहिले गङ्गा स्नान गर्न जाँदैछौँ। अहिले 8-9 बजे उठ्ने मान्छे आज 4:30 बजे उठेर गलेश्वर आश्रम हुँदै गङ्गा स्नान गर्न जाँदैछौँ। हामी चाहिँ गङ्गा आइपुग्यौँ। अब यहाँ एकछिन स्नान गरौँला, लुगा खोलेर च्याप्प लाएर डाइभ हान्ने हो। हामी चाहिँ अब स्नान गऱ्यौँ, अब माथितिर जान्छौँ, चिया खान्छौँ। हाम्रो मर्निङ वाक चल्दैछ आज। हामी कुन ठाउँमा छौँ?
रामनगर, चितवन रामनगर,
रामनगरको रामनगरको पार्कमा। यस्तो दामी पार्क छ, यस्तो सिक्नुपर्छ यस्तो पार्क बनाउन चाहिँ। फेरि ट्याक्क विदेशी सिस्टम हो फेरि सबै होइन, राति झिलमिली। हिजो हामी बसेको होटल यहीँतिर हो। हिजो सौरातिर नि दिउँसो घुमेर रामनगरमा बस्यौँ,
ठिमुरा रिसोर्टमा बस्यौँ हामी हिजो।
ठिमुरामा बस्यौँ यहाँको। अब यही हो, यो भाइरल घर सर हेरेर आएको। दामी छ ल, यस्तो दामी रहेछ है। ल ओ असली पार्क भने ल कति दामी छ, वा यस्तो ह्युज स्पेसमा छ, एकदम बवाल छ यार। मलाई एकदम राम्रो लाग्यो यो पार्क चाहिँ। यस्तो बस्नलाई पनि छ, सबै काठै काठको, एकदम दामी छ ल। रामनगर 1 आँपटाडीको अगाडि यस्तो दामी पार्क बनाएको छ, दामी छ यो ठाउँ चाहिँ। हामी हिजो बसेको रिसोर्ट चाहिँ त्यही हो, ठिमुरा के अरे
ठिमुरा रिसोर्ट भाइरल घर
ठिमुरा रिसोर्ट भाइरल घर। फोनको चार्ज सक्या भएर हामीले त्यो अब क्याप्चर गर्न पाएन, थकाइ लागेको थियो, मजाले सुत्यौँ। दिनभर सौरामा सफारी यतो गर्दाखेरि दामी छ यार। मुगलिन बजार आइपुग्यौँ, टक्क लाएर अब यहाँ पेट्रोल हाल्दैछौँ। अब यहाँबाट कहाँ जाने फिक्स छैन, कि पोखरातिर जान्छौँ कि घरतिर जान्छौँ, बाह्रसिँगेतिर बस्छौँ होला यसो।
छ।
ल अब हामी चाहिँ पोखरा जान्छौँ, नेक्स्ट टाइम जाने भयौँ। ओइ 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 ओइ, अहिलेलाई चाहिँ हामी रिभर साइड स्प्रिङ जान्छौँ अनि बाह्रसिँगे जान्छौँ, होइन त दाइ?
Yes, bro.
ल let's enjoy, let's enjoy the vibe.
Let's enjoy. Simham hala hala.
यल्ला हबिबी। ठ्याक्क लाएर अब यहाँ हामी पार्किङ गर्छौँ र यो रिसोर्टभित्र जान्छौँ। एकदमै ह्युज ठुलो स्पेसमा बनाएर छ यो चाहिँ। यहाँको अब हामी कोही माछाहरू सबै हेर्छौँ। रिसेप्सन चाहिँ त्यता छ, रुमको लेआउटहरू चाहिँ यता छ, ठ्याक्क लाएर हेरेर।
Reception, restaurant, restaurant only beyond this point. मेरो प्याड गरेर
यहाँ चाहिँ स्विमिङ खेल्ने ठाउँहरू सबै छ। हामी अब स्विमिङ खेल्छौँ कि के गर्छौँ यसो हेरौँ। पहिला खाजासाजा खाऊँ, बसौँ मजाले। अब समरको भाइब लिन्छौँ। कति स्ट्यान्डर्ड रहेछ यार, हैट। हामी जस्तो मान्छे अलिक पच्दैन क्या हो यहाँ। रुमै लिनुपर्ने रहेछ स्विमिङ खेल्नलाई चाहिँ। अब ब्याड लक, नेक्स्ट टाइम अब कुनै बेला जुर्यो भनेदेखि आएर खेलाउँला। अब अहिलेलाई खाजासाजा खाने, ब्रेकफास्टहरू खाने जाने हो।
बारिशमा बस्नु, यहाँ बस्ने होइन बारिशमा।
ओहो, यो चाहिँ ट्री हाउस हो।
यहाँको लास्टै ठुलो रहेछ।
जाने माथि।
के जानु माथि, यहीँ बस्छौँ हेरौँ। यहाँ त 4-5 दिन बस्ने गरेर आउँदाखेरि रमाइलो हुने रहेछ यार। अब हामी जाँदैछौँ कोही फिस पन्ड। एकदमै दामी छ यहाँ चाहिँ, सक्नुहुन्छ। कोही नै कोही छ।
यहाँ छ यस्तै।
शान्त र हरियाली।
मेरो घर छ नि यो।
वाह, थाहा छ।
थाहा छ मलाई। यहाँ राख्न बाइक रहेछ नि।
गार्डनहरू रहेछ अगाडि चाहिँ, एकदमै राम्रो छ यार। तर वाह, स्विमिङ नखेले पनि ठिक भयो, ठ्याक्क पानी पर्न लागेको रहेछ, रुममै लिनुपर्ने रहेछ स्विमिङ खेल्नलाई लिन पनि। तर सबैजना निस्के, पानी पनि ठ्याक्क पर्न थाल्यो। हामी चाहिँ बाह्रसिँगेको यात्रा हाम्रो चल्दैछ। रिभर साइड पनि एकदम रमाइलो लाग्यो। स्विमिङ चाहिँ खेल्न पाएन, खाजासाजा चाहिँ मस्त खाएर टक्क लाएर यहीँ यो बाह्रसिँगे। अब बाह्रसिँगेमा हाम्रो कस्तो हुन्छ हेरौँ है गएर।
यस्तो रहेछ बाइक।
राइट, यही हो, इन्क्वायरी हुने रहेछ अगाडि चाहिँ। इन्क्वायरी अब के को लागि हो कसो हो भन्ने होला, जाउँ हेरौँ, let's see. मौसमले अलिकति खत्तम पारिदिइरहेको छ आज चाहिँ हामीलाई। कत्रो ठुलो बनाउँदै रहेछ यता पनि। यहीँ यो बियरहरू बनाउनु चाहिँ सबै। ल जाउँ जाउँ जाउँ। बाह्रसिँगे। बाह्रसिँगेमा पानी परेको छ। ल अब हामी चाहिँ डाइरेक्ट घर जान्छौँ। भ्लगको इन्ड यहीँ बाह्रसिँगेबाट है त। ल अब यहाँ यसो पेट त फुल छ, अब के हुन्छ। ल सबैजनालाई बाई बाई, माया गरिदिनु होला, लाइक सेयर एन्ड बाह्रसिँगे गरिदिनु होला।